हेलो, के छ मेरो गाइजहरू, मेरो फ्यामिली, मेरो सबै थोक, मेरो मिठो ब्लग, के मेरो मिठो ब्लगको चाहनेवालाहरू। ए म त यार कुनै सुपरस्टार जस्तो पो हुन लाग्यो यार, ए मेरो रिल्सको चाहनेवाला भन्ने टाइपको भइरहेको क्या। सो गाइजहरू, आज चाहिँ एकदमै मजाको दिन, मजाको ब्लग। र आज यो ब्लगमा हामी देखाउँदैछौँ होइन, संसारमा नेपाललाई चिनाएको विश्व सामु यो नेपाललाई नेपाली राष्ट्रिय फुल हेर्न जाँदैछौँ क्या खासमा हामी। सो गाइजहरू, हामी खासमा नेपाली राष्ट्रिय फुल लालीगुराँस हेर्न जानु लागिरहेको कमल र म चाहिँ है कमलको गाउँमा। सो एकदमै हिलो छ यार, अति हिलो छ है। जति बेला पनि हाम्रो जता पनि हामी पर्दिन सकिन्छ है, त्यस्तो छ अवस्था। कमललाई चाहिँ डिस्टर्ब गर्नु भएन, किनभने उसलाई राइडिङमा फोकस गर्न दिनु पऱ्यो। तर म चाहिँ कन्टिन्युसली बोलिरहन्छु। भर्खरै चिप्ल्यो यार स्कुटर है। सो त्यस्तो छ। कमल, अब के छ त नि, अनि लालीगुराँस हेरिन्छ होला त आज?
हेरिन्छ, रातिमा हेर्न हेरिन्छ, कतिको बाक्लो देखिन्छ भन्ने कुरा मात्रै डिपेन्ड गर्छ।
सो गाइजहरू, कतिको बाक्लो देखिन्छ, होप एकदमै बाक्लो नै देखियोस् है। मलाई भान्जीले पनि के अरे लालीगुराँस चाहिँ लिएर आउनुपर्छ है मामा भनेर भन्दै थिइन्। सो झोलामा पनि लालीगुराँस लिएर गइन्छ आज है। भेटेसम्म भेटिन्छ त भेटिन्छ स्योर होइन लालीगुराँस त।
भेटिन्छ, टिप्न सक्नेमा हुन्छ नि त।
टिप्न सक्नेमा हुन्छ कि हुन्न, अहिले झरिसक्न पनि लागिसकेको छ अरे होइन। सो त्यही नै छ, अहिले हिँड्दैछौँ हामी यहीँ मजाले। ट्रकहरू उताबाट आइरहेको छ, यस्तो छ यार, धुलै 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 धुलो, एकैछिनसम्म धुलै धुलो हो। त्यसपछि त बनाउ के बनाउ जाने बाटो यो जुन चाहिँ मेन रोडभन्दा चाहिँ एकदमै चिलिप्त परेको चिल्लो पिचमा पिच छ कि पिच, त्यस्तोमा हामी हिँड्दैछौँ होइन। यसपछि त्यो नजारा पनि हामीले देखाउने नै छौँ। लाली गुराँस के कसम, लाली गुराँस सजमरी चम्पा चमेली, जे भने नि हुन्छ हजुर म त नेपाली। त्यो फिल चाहिँ आज गराइन्छ कि म नेपाली हो, मैले लाली गुराँसलाई शिरमा राखेर हिँड्दैछु भनेर चाहिँ त्यस्तो टाइपको फिल चाहिँ गराइन्छ कि आज हामीले। त्यो ठाउँ भनेपछि राम्रै ठाउँ हो।
अँ, त्यो अग्लै ठाउँ हो क्या।
ए सो हामी हाइटमै जाँदैछौँ, उस्तै पऱ्यो ट्रेकिङ नै हुनसक्छ होइन।
अँ, ट्रेकिङ अलिअलि हुन्छ।
अँ ल ठिक छ भनेपछि मजा गर्ने होला छौँ कि मजा के हो गाइजहरू, तिमीहरू सुतेर बसेको, हामी चाहिँ मजा गर्न है पुरै ट्रेकिङ हिँडिरहेछौँ है स्कुटरमा। धुलो फेरि यस्तो हेभी धुलो छ कि।
बाटो चाहिँ त्यति साह्रो हुन्न।
ए यार bye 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 bye, जीपलाई by by गरिदिरहेको हामीले ल भर्खरै यार, जीपलाई त होइन बाई बाई गरिदिरहेको हामीले यार। सो अहिले हालचालै हामी लस्तीमा छौँ। अनि लस्तीमा चाहिँ कस्तो यार मिठो घर बनाइदिरहेको यार है, यो त ड्रिम हाउसै जस्तो है। वाह यार कस्तो यार, ड्रिम हाउसै हो कि यार।
जस्तोलाई त ट्रेक आउँछ।
ल लस्ती बजार चाहिँ सानो नै छ भनौँ, बजारै भन्छ होला होइन यसलाई।
बजारै हो नि पहिल्यैदेखि, मिलन चोकभन्दा पहिलाको बजार होला।
यो होइन ग्याङ यार ग्याङ। अब हामी देखाउँदैछौँ नेपालको बब्बाल डेभलपमेन्ट। सो अबबाट त पिज्जा आयो होइन, बब्बाल के सर। पिच बाबा हो, यो पिच कुर्न कति लाग्यो थाहा छ हामीलाई? 5 वर्षभन्दा बढी लाग्यो होला होइन यो पिच।
बढी लाग्यो 5 वर्ष।
5 वर्षभन्दा बढीमा बल्ल यहाँ आइरहेको छ पिच है त। सो गाइजहरू त्यही पनि चिल्लाएको छ, नेपाल हो है, नेपालमा कहिले पनि समयमा काम हुँदैन। त्यसैले होइन हामी पनि समयमा काम गर्दैनौँ कि फेरि यार, त्यस्तै हो यार जिन्दगी यार होइन। यो बानी नै लागिसकिरहेको छ कि होइन पुरै यार, समयमा चाहिँ काम नगर्ने भनेर कि नेपाल सरकारले टोकिदिएको कुरा है यो चाहिँ है। सो यस्तो छ हाम्रो पिच। जस बाबुबाजेहरूले अघि बाबुबाजेहरूले सिकाएको कुरा हो यो चाहिँ है। हामीले यो कुरालाई चाहिँ फलो गर्नुपर्छ है त। सो अहिले अब हामी चाहिँ अहिले भर्खरै मालढुङ्गा भन्ने ठाउँ कटेर अर्मादी भन्ने ठाउँमा आइरहेको छौँ। यहाँबाट माथि चाहिँ हामी पाङ हुँदै जाने हो। यहाँबाट माथिको बाटो हो जाने। हजुरहरू यदि बनु आउँदै हुनुहुन्छ भनेपछि भर्खरै यस्तो देखिन्छ यस्तो है। यहाँबाट चाहिँ दुईवटा बाटो छ, यो माथिको बाटो चाहिँ हामी जाने हो। ल यहाँको माथिबाट रहेछ है त बनु।
सो गाइजहरू अहिले चाहिँ हामी पुगिसक्नुलाई लागिरहेको छौँ। भर्खर एउटा लाली गुराँस पनि देख्यौँ यार, यार अचम्मै लाग्ने यार। को ओ कता हो, कता हो यहाँ देखेन क्या यार।
देखिन्छ अझै माथि हो।
ए मजाको यहाँ लाली गुराँसकै फोटोहरू रहेछ त अनि यार।
जङ्गलले मात्रै
4 मिनटमा अब हामी बनु आउँदैछौँ। बनु नआउँदै हामीले चाहिँ बनुभन्दा माथि अझ कति कति माथि जाने भनेको होइन। ए 2 घन्टाको बाटो लिटरल्ली अझै हाम्रो त यहाँ एडभेन्चर बाँकी नै छ यार। तर यार मलाई एउटा के रिग्रेट लाग्यो भनेपछि हल्का तातो चाहिँ कपडा चाहिँ ल्याउनु पर्ने नै रहेछ यार।
पर्दैन।
हो ए हिँड्दा त नपर्ला नि भनेपछि ऊ उहाँको ऊ त्यो डाँडामा जाने रे कसम यार।
उ त्यो डाँडामा
सो एक्साइटेड यार, एकदमै एक्साइटेड छु यार म त यार। कुनै अर्कै ठाउँमा जस्तो फिल भइरहेछ यार, बवाल यार। बनाऊ है। So guys we are finally at Banau Banau Banau. So गाइजहरू अहिले चाहिँ हामी बनाउ आइसकेको छौँ। एकदमै रमणीय ठाउँ छ जेस, मजा भइरहेछ होइन। मजा भन्दाखेरि नि अनौठो लाग्छ नि त नयाँ ठाउँमा।
अब खाना खा अनि
त्यसपछि जाने मजा छ यार गाउँ। आलु सालु रोपेको यो चाहिँ स्कुल रहेछ। वा सुकुन छ त यार। यता हो पवाल, यहाँ आलु फल्दो रहेछ यार।